देशको ब्याङ्किङ र समग्र वित्तीय क्षेत्रको विकासमा समर्पित कार्यक्रम ब्याङ्किङ।
नमस्कार, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम ब्याङ्किङमा स्वागत छ। म पूजा बेलबासे। दर्शकवृन्द, यस ब्याङ्किङ कार्यक्रममा हामी नेपालको वित्तीय क्षेत्रका विद्यमान समस्या, समाधानका उपाय र आउँदा दिनमा यस क्षेत्रको लक्ष्य लगायतका विभिन्न विषयमा रहेर चर्चा गर्छौँ। ब्याङ्किङ क्षेत्रका समसामयिक विषयमा रहेर आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ लघुवित्त वित्तीय सङ्घका उपाध्यक्ष तथा लक्ष्मी लघु वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत प्रकाश राज शर्मा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद पूजाजी।
समग्र लघुवित्त वित्तीय संस्था र लक्ष्मी लघुवित्त वित्तीय संस्थाको अहिले अवस्था कस्तो छ?
अब समग्र वित्तीय संस्थाको के अरे लघुवित्त वित्तीय संस्थाहरूको अहिलेको समग्र स्थिति सन्तोषप्रद नै भएको छ भन्ने मान्नुपर्छ। यो अवधिमा भनौँ न, यो विशेष गरेर 75-76 सालमा चाहिँ लघुवित्तको कारोबार, लघुवित्त वित्तीय संस्थाको सङ्ख्या अनि लघुवित्तले कभरेज गरेको चाहिँ ग्राहकहरू सबैको वृद्धि भएको छ। र एक किसिमले गाउँ गाउँमा 77 जिल्लामा लघुवित्तको सेवा पुगेको अवस्था छ। र जो चाहिँ ब्याङ्किङ उसँग पहुँच छैन, सेवासँग पहुँच नभएका वर्गहरू, क्षेत्रहरूमा पनि सहजै यो वित्तीय सेवासँग पहुँच पुर्याउन सकेको, पुगेको अवस्था छ। त्यसैले अहिलेको कुरा गर्दाखेरि लघुवित्तको स्थिति सन्तोषप्रद छ। केही समस्याहरू छन्, यो विशेष गरेर कार्यक्रमको विस्तारसँगै, कारोबारको विस्तारसँगै आउने समस्याहरू चाहिँ स्वाभाविक रूपमा पनि देखिएका छन्। तर लघुवित्त कर्मीको हिसाबले अहिलेको चाहिँ जुन परिदृश्य छ, अहिलेको जुन कारोबार छ, जुन वृद्धि छ, त्यो झाँगिएको अवस्था छ, त्यसले चाहिँ सन्तोष मान्नुपर्ने अवस्था छ।
तपाईँको अनुसार लक्ष्मी लघुवित्तको ग्रोथ राम्रो र अगाडि बढिरहेको छ?
हो, राम्रो अगाडि बढेको। एउटा कुरा के हुन्छ भने, हुन त कतिलाई लाग्ला यो 7 वर्षको अवधि चाहिँ यो पर्याप्त होइन संस्थालाई जाँच्न भनेर चाहिँ लाग्ला, होइन, मेच्योर भयो कि भएन अथवा टिनेजरै छ कि अझ बालकै छ भन्ने पनि लाग्ला। तर एउटा चाहिँ त्यो मर्निङ सोज the day भने जस्तो चाहिँ हेर्न सकिन्छ। हाम्रो चाहिँ विभिन्न सूचकहरू चाहिँ छन्, हाम्रा सूचकहरूले हेर्न सकिन्छ। अरू चाहिँ यहाँहरू जस्तो पत्रकारहरू, यहाँहरू जस्तो मिडियाकर्मीहरूले पनि हामीलाई हेरिरहनु भएको छ। सबैको हिसाबले हेर्दाखेरि हामी ठिकै छौँ भन्ने लाग्छ। र सेयरधनीहरू पनि जसले जसमा सेयर लगानी गर्नुभएको छ उहाँहरू पनि सन्तुष्टै हुनुहुन्छ जस्तो लाग्छ, किनभने हामीले एउटा चाहिँ उचित प्रतिफल, त्यो पनि उचित प्रतिफल पनि हामी कस्तो भनिरहेको छौँ भने, हामी अब माइक्रो फाइनेन्स ब्याङ्क हौँ, होइन, लघुवित्त संस्था हौँ। त्यसैले गर्दाखेरि धेरै प्रतिफल दिनुपर्छ भनेर हामी त्यसमा विश्वास गर्दैनौँ। जुन सेयर होल्डरलाई, लगानीकर्तालाई उचित प्रतिफल दिनुपर्छ र त्यो चाहिँ सस्टेनेबल हुनुपर्छ, त्यो चाहिँ सधैँ कहिले अप्स र कहिले डाउन त्यस्तो चाहिँ हुनु हुँदैन भन्ने त्यो सिद्धान्त हामी काम गरिरहेछौँ। र विगत 2 वर्षमा त हामीले चाहिँ लगभग 26% को चाहिँ हाराहारीमा चाहिँ लाभांश दिइरहेका छौँ। त्यसैले गर्दाखेरि ठिकै छ भन्नु पर्यो।
लघुवित्त वित्तीय संस्था भन्दा बित्तिकै चाहिँ हामी ग्रामीण क्षेत्रमा युवाहरू या त्यहाँ बस्ने बासिन्दाहरूलाई चाहिँ सेवा सुविधा दिन खोलेको संस्था हो भन्ने एकातिर त्यो बुझिन्छ। तर वास्तवमा नेपालका जुन ग्रामीण क्षेत्रका युवाहरूले चाहिँ यो लघुवित्त वित्तीय संस्थाबाट के फाइदा लिन या उनीहरूलाई त्यो एउटा सेवा सुविधाहरू पाइरहेका छन्?
अब यसरी यसलाई हेरौँ, लघुवित्त संस्था किन खोलेको भनेर भन्दाखेरि सानो सानो वित्तीय सेवाहरू जो चाहिँ यो मेन स्ट्रिम ब्याङ्कहरूबाट सुविधा पाउनबाट पाएका छैनन् अथवा कम पाएका छन्, त्यो क्षेत्र र त्यो वर्गलाई हामीले सेवा दिन भनेर नेपालमा आधुनिक लघुवित्त भन्छु, आधुनिक लघुवित्त सुरु भयो 2049 सालदेखि। अब यो अवधिमा हामीले के गर्यौँ भने, अब परम्परागत ब्याङ्किङ सेवाहरूबाट त वञ्चित हो। त्यतिखेरको चाहिँ वित्तीय पहुँचको कुरा गर्दाखेरि हामीले जुन बेला सुरु गऱ्यौँ 20% जनसङ्ख्यामा मात्रै वित्तीय पहुँच थियो। र त्यो अवस्थामा हामीले गर्दाखेरि हामीले पहिलो टार्गेट के गर्यौँ भने जहाँ चाहिँ बैंक तथा वित्तीय संस्था छैन त्यो क्षेत्रमा हामीले चाहिँ शाखाहरू खोल्ने हामीले गऱ्यौँ। तत्कालीन चाहिँ 2049 सालतिरको कुरा हो, त्यतिखेर म चाहिँ इन्भल्भ थिएँ। त्यसकारण त्यो अवस्थाबाट हामीले यो कार्यक्रम सुरु गऱ्यौँ र अहिले चाहिँ जुन ग्रामीण क्षेत्रका युवाहरू भन्नुहुन्छ, युवाहरू विशेष गरेर महिलाहरू, युवामा पनि महिलाहरू लघुवित्तका चाहिँ ग्राहकहरू हुनुहुन्छ हैन। उहाँहरूले यो वित्तीय कारोबार गर्न जान्नुभएको छ, सक्नुभएको छ, त्यसबाट फाइदा लिएर आफ्नो चाहिँ उन्नति प्रगति गरेको अवस्था चाहिँ हामीले देख्छौँ।
तपाईँको अनुसार जो महिला चाहिँ बढी यस क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, तर मैले यसमा के जोड्न चाहेँ भने अहिलेसम्म लघुवित्त वित्तीय संस्थाले जति पनि कार्यक्रम ल्याएको हुन्छ होइन, एउटा ग्रामीण क्षेत्रमा रहेर काम गर्ने जुन उसको एउटा संस्थाको उद्देश्य नै यो लघुवित्त वित्तीय संस्थाको रहेको छ। तर कतिपय हामी न्युजहरू हेर्दाखेरि या एक आपसमा उनीहरूसँग एउटा कुरा गर्दाखेरि चाहिँ आम नागरिक बिचमा चाहिँ यस्तो कार्यक्रमबाट उनीहरू अलिकति वञ्चित भएको वा फाइदा लिन नसकेको भन्ने पनि आइरहेको छ नि।
पहिले चाहिँ केही सीमित ठाउँमा लघुवित्त संस्थाहरू भएको अवस्थामा कुनै गाउँहरू कुनै ठाउँहरू वञ्चित भएका, त्यस क्षेत्रका मान्छेहरू वञ्चित भएको अवस्था चाहिँ थियो होला। तर अहिले चाहिँ वित्तीय पहुँच सहजै भन्नु, विशेष गरेर त्यो विपन्न वर्गलाई वित्तीय पहुँच सहजै उपलब्ध भएको अवस्था छ। त्यो अवस्थाले गर्दाखेरि उहाँहरूले यदि चाह्यो भने नलिने भन्ने र नपाउने भन्ने कुरा छैन। तर के हुन्छ भने कतिपय अवस्थामा अब वित्तीय कारोबार गर्नको लागि अथवा सानो सानो व्यवसाय गर्नको लागि उपयुक्त वातावरण नभएको कारणले हैन, त्यसमा हामी त के हो भने लघुवित्त वित्तीय संस्थाहरू अथवा चाहिँ बैंक तथा वित्तीय संस्थाहरू भने वित्तीय सेवा उपलब्ध गराउने हो। त्यो वित्तीय सेवा मात्रै सबै थोक होइन, एउटा महत्त्वपूर्ण चिज हो हैन व्यवसाय गर्नलाई, तर वित्तीय सेवा मात्रै सबै थोक होइन। त्यहाँ नेपाल सरकारको राष्ट्र ब्याङ्कको नीति नियम कुरा होला, त्यसपछि त्यो भौतिक पूर्वाधार कुरा होला, अरू इन्फ्रास्ट्रक्चरको कुरा होला, यी सबै कुराहरू भयो भने त्यसले चाहिँ वित्तीय कारोबारले झन् चाहिँ अगाडि चाहिँ त्यसले फाइदा दिने अथवा आय आर्जनमा सघाउ पुर्याउने गर्न सक्छ होला। त्यसैले अब लिन सकेका छैन भनेर त त्यति चाहिँ होइन, किनभने नभए चाहिँ भनौँ अहिलेको उसमा 26 वर्ष भयो भने यो आधुनिक जुन 49 सालमा चाहिँ लघुवित्तको ग्रामीण नेपाल सरकार अथवा राष्ट्र ब्याङ्कको पहलमा चाहिँ ग्रामीण ब्याङ्क स्थापना भएको 2049 सालमा हो। त्यो 49 सालदेखि अहिलेसम्मको कुरा गर्दाखेरि 42 लाख मान्छे चाहिँ यसमा आबद्ध छन्। र 42 लाखमा चाहिँ 25% चाहिँ दोहोरो भयो अरे, एउटाको चाहिँ उसमा भएर 25% दोहोरो भए पनि 42मा 21 भनेपछि 21 अनि 11 लगभग 30 लाख त हैन, 30 लाख मान्छे त अहिले पनि यसमा चाहिँ इन्भल्भ हुनुहुन्छ, आर्थिक क्रियाकलाप गर्दै हुनुहुन्छ। मैले एउटा कुरा भन्नु पूजाजी, हामीले भनौँ न 25-26 वर्षको इतिहास भयो। अहिले लघुवित्तको कारोबारको हिसाबले, देशको कारोबारको हिसाबले देशमा लगभग एबिसीको गरेर 28 खरब जति चाहिँ यो वैशाखको तथ्याङ्क हेर्नु भने, राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नु भने 28 खरब जति चाहिँ एबिसीको चाहिँ आउटस्ट्यान्डिङ छ, लगानीमा रहिरहेको कर्जा छ।
जस्तो अहिले बेरोजगारी बढेसँगै विदेश जाने युवाहरूको सङ्ख्या पनि एकदमै मात्रामा बढिरहेको छ। तर यसमा यस्तो अवस्था हुँदाखेरि पनि जस्तो तपाईँले भन्नुभयो यस क्षेत्रमा चाहिँ बढी महिलाहरू आबद्ध भएका छन् भनेर, युवाहरू किन आकर्षित हुन नसक्या होला?
अब यस्तो छ, यो हामीले महिलाहरूलाई चाहिँ किन टार्गेट गरेको यो सिस्टममा भनेपछि दुई तिनवटा कारण छन् होइन। अब हाम्रो चाहिँ टार्गेट ग्रुप, हाम्रो लक्षित वर्ग भनेको विपन्न वर्ग हो। विपन्न वर्गमा पनि महिलालाई हामीले छान्यौँ। त्यो छान्नका दुई तिनवटा कारण छन्। त्यो के भनेपछि एउटा त त्यो विपन्नताको जुन चाहिँ प्रत्यक्ष अनुभव महिलालाई भन्दा अरूलाई हुन सक्दैन, बढी हुन्छ महिलालाई भनौँ भन्नु। उदाहरणको लागि चाहिँ अब घरमा सबैले खाइसकेपछि अन्तिममा खाने महिला होइन, अब अहिले परिवेश चेन्ज भयो होला, तर अन्तिममा खाने महिला भन्दाखेरि बचेको खाने महिला। त्यस कारण गरिबीको चाहिँ प्रत्यक्ष अनुभव महिलालाई हुन्छ एउटा कुरा, त्यसैले महिलालाई टार्गेट गर्नु पर्यो।
र चाहिँ परिवारमा सबैभन्दा चाहिँ अब अहिले भन्यो भने पुरुषलाई फेरि बायस होला होला है पनि, त के अरे त्यो परिवारमा आफ्नो आम्दानी परिवारको हितमा लगाउने, जति भए पनि पैसा बचाएर लगाउने भने त्यो पनि महिलाहरू। त्यसपछि महिलाहरू इमान्दार हुन्छन् भन्ने हिसाबले महिलाहरूलाई टार्गेट गरेको हो, उनीहरूलाई अगाडि सारेको हो र महिलाहरूको इम्पावरमेन्ट गराउनु पनि उद्देश्य थियो होइन। त्यो हामी एक हदसम्म सफल भएका छौँ। त्यस्तो यो विविध कारणले गर्दाखेरि जुन रूपमा चाहिँ भनौँ युवाहरू वैदेशिक रोजगारमा नगएर यहीँबाट चाहिँ हुनुपर्ने हो, त्यो चाहिँ नहुन सकेको चाहिँ कुरा साँचो हो।
पछिल्लो समय लघुवित्त वित्तीय संस्थालाई सहकारीकै रूपमा हेर्ने पनि गर्न थालिएको छ नि।
अब यो चाहिँ अब के भनौँ मैले, सहकारीको आफ्नो आफ्नो पहिचान छ, आफ्नो ऊ छ, तर कहिले कहिले चाहिँ मिसमाच गरिन्छ कि मैले यो भन्ने पनि गरिरहेको छु। सहकारी र चाहिँ लघुवित्त वित्तीय संस्थाहरू दुईटा अलग्गै चिज हुन्, अलग्गै चिज हुन्। त्यो यसमा मिसमाच गर्न एउटा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अन्तर्गत चाहिँ सञ्चालित छ, राष्ट्र ब्याङ्कको रेगुलेसन छ, राष्ट्र ब्याङ्कको सुपरभिजन छ, छुट्टै अस्तित्व हो, ब्याङ्क तथा वित्तीय संस्था हो। अर्को सहकारी भने सहकारी ऐन अन्तर्गत सञ्चालित छ, सहकारी विभागबाट त्यसको छ, अहिले त स्थानीय निकायमा गएको छ के त्यसको मोनिटरिङ चाहिँ छुट्टै, त्यो चाहिँ समुदायले प्रवर्धन गरेको छ, यो चाहिँ यसमा चाहिँ प्रमोटरहरू छुट्टै छन्, यो लिमिटेड कम्पनी हो, त्यो चाहिँ सहकारी संस्था हो, त्यहाँ चाहिँ सेयर होल्डर भनेको त्यो सबैको समान हुन्छ होइन, त्यो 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 छुट्टै हो। त्यसरी तर के छ भने गाउँ गाउँमा चाहिँ अब सहकारी पनि छन्, लघुवित्त वित्तीय संस्थाहरू पनि छन्, कतिपयले त सहकारीहरूले वित्तीय संस्थाको नाम पनि राखेका छन्। अब त्यसले गर्दाखेरि लघुवित्त र यो एउटै हो भनेर भन्ने जस्तो चाहिँ लाग्छ, तर छुट्टा छुट्टै हुन्, उनीहरूको अब्जेक्टिभ छुट्टै, उनीहरूको मोडालिटी छुट्टै, त्यो अवस्था छ। अब कतिपय सहकारी संस्थाहरूले लघुवित्त कारोबार पनि गरिरहेको अवस्था छ। लघुवित्त कारोबार चाहिँ गरिरहेकोले लघुवित्त संस्था त भन्न सक्छौँ त्यसलाई, तर माइक्रो फाइनेन्स यो लघुवित्त वित्तीय संस्था भनेर जुन घ वर्गको भन्छौँ, घ वर्गको त्यो एउटै हुन् भनेर बुझ्यो भने त्यसले चाहिँ फेरि गलतफहमी हुन्छ।
पछिल्लो समय राष्ट्र ब्याङ्कले जुन यो घ वर्गको जुन जति पनि लघुवित्त वित्तीय संस्थाहरू छन् समग्रमा, तिनीहरूलाई कति लापरवाही तरिकाले कर्जाहरू प्रवाह गरेको हो कि लगानी त्यही तरिकाले गरेको हो कि भन्ने एउटा आरोप जस्तो आएको थियो र राष्ट्र ब्याङ्कले चाहिँ अलिकति घ वर्गका जुन लघुवित्त वित्तीय संस्थालाई चाहिँ अलिकति कडाइ गरेको हो कि भन्ने महसुस पनि भएको छ नि।
अब यस्तो छ हेर्नुहोस्, अब म तपाईँलाई विगतमा लैजान्छु हेर्नुहोस् है। मैले कमर्सियल ब्याङ्कमा काम गर्थेँ जमानामा, 12-13 वर्ष नेपालको सबभन्दा पुरानो कमर्सियल ब्याङ्कमा गर्थेँ र त्यसको विभाग पनि हेर्थेँ मैले। त्यो भनेको यो लघुवित्त जस्तै हो, कृषि घरेलु उद्योग सेवा थियो। त्यहाँ 12-13 वर्ष त्यहाँ मैले काम गरेँ। 12-13 वर्ष काम गर्दाखेरि त्यो चाहिँ के अरे गरिबी केन्द्रित कर्जा प्रोग्राम भन्थ्यो, पोभर्टी फोकस क्रेडिट प्रोग्राम भनेर सघन ब्याङ्किङ कार्यक्रम चाहिँ सञ्चालन भएको थियो। त्यो हामी गऱ्यौँ, तर त्यो हामी सफल भएनौँ। त्यो सफल नभएर हामीले चाहिँ त्यसमा विभिन्न कुराहरू आयो, असुली दरमा समस्या आयो, त्यो चाहिँ टार्गेट भएन, ठुला मान्छेलाई गयो होइन। त्यसमा चाहिँ त्यो फोकस कमर्सियल ब्याङ्ककोबाट चाहिँ चल्थ्यो त्यतिखेर, तत्कालीन राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कबाट कारोबार मात्रै हुन्थ्यो त्यतिखेर। त्यो सफल भएन भनेर नेपाल राष्ट्रको ब्याङ्कको पहलमा, नेपाल सरकारको लगानीमा ग्रामीण विकास ब्याङ्क स्थापना भए। त्यसपछि पछि गएर प्राइभेट सेक्टर आएर प्राइभेट सेक्टरमा पनि अरू चाहिँ एनजिओ पछि स्थापना भए, पछि चाहिँ तिनीहरू लघुवित्त विकास ब्याङ्कमा चाहिँ रूपान्तरण भए। अब त्यो भइसकेपछि यो अहिलेको अवस्थामा आउँदाखेरि 49 सालको कुरा गरेँ मैले, त्यो 49 सालमा चाहिँ यतासम्म आउँदाखेरि अहिले जसरी चाहिँ यो विकास भएको छ, जसरी विस्तार भएको छ, त्यसमा राष्ट्र ब्याङ्कको पोलिसीगत योगदान होला होइन, सहजीकरण गरेको होला, कतिपय अवस्थामा कतिपय नीतिगत कुरामा हामीलाई छुट दिएको होला। त्यो कुरा चाहिँ एउटा कुरा छ, त्यो पक्कै पक्कै हो। जस्तो यो विपन्न वर्ग कर्जा चाहिँ जुन स्रोत छ त्यो चाहिँ त्यहीबाट पाएको हो। तर त्यसमा त्यो त्यो यो विकास र विस्तारमा हामीले पनि कम मेहनत गरेका छैनौँ। हेर्नुहोस्, हाम्रो पुरा चाहिँ भनौँ न यो सक्रिय जुन जीवन भन्छौँ यही लघुवित्तमा लाग्यो। लघुवित्तमा लाग्दा कहिले कहिले चाहिँ दुःख लाग्छ कि तपाईँहरूले के गल्ती गर्नुभयो होला सोच्नुहोस् भनेर कसैले भनिदिँदाखेरि तपाईँहरूले चाहिँ के अरे केही पनि गर्नु भएको छैन भनेर अहिले भएका नकारात्मक कुराहरू मात्रै माथि ल्याउँदा बाहिर ल्याउँदाखेरि दुःख लाग्छ। यो स्वाभाविक कुरामा चाहिँ जसले चाहिँ हाम्रो यो सक्रिय जीवन नै लघुवित्तमा गर्यो र अहिले वित्तीय पहुँच भएर अहिले यो भनौँ न यो बिना धितो यत्रो चाहिँ 2 खरब 25 अरब रुपियाँको चाहिँ जुन लोन आउटस्ट्यान्डिङ भएको छ त्यो चाहिँ निजी क्षेत्रबाट 16 अरब रुपियाँ चाहिँ यसमा लगानी भएको छ, यो पुँजीमा लगानी भएर संस्था स्थापना भएको छ। अब के नभएको हो त पूजाजी, केही नभएको हो त? यो हामीले यसो सोचौँ न त, यो चाहिँ हामीले गल्ती चाहिँ हुन्छ नै होइन, गल्ती त भएको छ नि, तर एउटा कुरा प्रश्न के हो भने हामीले केमा गऱ्यौँ? हामी जब त्यतिखेर के अरे विकास ब्याङ्क ऐनमा त हामी चाहिँ दर्ता भएको थियौँ। विकास ब्याङ्क ऐन अन्तर्गत चाहिँ एनजिओ थियो, एनजिओबाट पछि चाहिँ विकास ब्याङ्क ऐनमा दर्ता भयौँ। पछि विकास ब्याङ्क ऐनबाट फेरि चाहिँ गएर हामी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन आयौँ। नेपाल राष्ट्र ब्याङ्कको रेगुलेसन छ, नेपाल राष्ट्र ब्याङ्कको एउटा स्ट्रक्चर छ, त्यसको आधारमा नेपाल राष्ट्र ब्याङ्कको एउटा आचार संहिता छ, नेपाल राष्ट्र ब्याङ्कको निर्देशन छ लघुवित्त वित्तीय संस्थालाई, त्यही अनुसार हामीले गरे होइन। यहाँ शाखा खोल भने यहाँ शाखा खोल्यौँ, यो स्वीकृति लिनुपर्छ भने यो स्वीकृति लियौँ, यहाँ गर्नुपर्छ भने यति गऱ्यौँ, यतिसम्म चाहिँ लिमिट हुन्छ भने त्यही लिमिटमा हामी मान्यौँ। हामी त रेगुलेटेड हौँ। जहाँसम्म पछिल्लो राष्ट्र ब्याङ्कको कुरा छ, यो पनि कस्तो छ भने कतिपय अवस्थामा हामीले पनि बुझाउन सकेनौँ कि भन्ने पनि लाग्छ कि हामीले गरेको चिजलाई, हामीले दुःख गरेको चिजलाई, हामीले वित्तीय पहुँच पुर्याएको चिजलाई, हामीले समावेशी वित्तीय जुन प्रणाली छ त्यो चाहिँ बनाउनमा चाहिँ हामीले गरेको योगदानलाई, हामीले गरिबसँग पनि ब्याङ्किङ गर्न सकिन्छ भनेर गरेको कामलाई, हामीले चाहिँ घर दैलोमा दिएको ब्याङ्किङ सेवालाई, हामीले चाहिँ महिलाहरूको गरेको इम्पावरमेन्टलाई, हामीहरूले चाहिँ त्यो के गरिबी चाहिँ अहिले 18.9% कतिसम्म भएको चाहिँ 31बाट हुँदाहुँदै त्यतिमा ल्याएको चिजलाई, अनि समग्रमा चाहिँ ब्याङ्किङ सेवाको विकास र विस्तारमा क्रेडिट डिसिप्लिन भन्छ, क्रेडिट अनुशासन जुन हुन्छ त्यो क्रिया त्यो सिर्जना गर्नमा गरेका छौँ भनेर हामीले चाहिँ बुझाउन नसक्यो कि भन्ने कहिले कहिले लाग्छ। र कहिले कहिले म सोध्छु यो चाहिँ यसो गरेर मैले यो ब्याङ्क तथा वित्तीय संस्थामै काम गरेको लगभग 38 वर्ष पुरा भएछ, यो भदौमा पुरा हुन्छ के अरे 38 वर्ष पुरा भएँ। त्यसमा म विभिन्न भनौँ न यो वाणिज्य ब्याङ्कदेखि लिएर अहिले माइक्रो फाइनेन्सको चाहिँ सब्सिडियरीसम्म लिएर प्राइभेट सेक्टरले चाहिँ उ गरेको, त्यसमा पनि म उ गरेँ। मैले हेर्दाखेरि मैले कहीँ पनि चाहिँ त्यो मैले गल्ती गरेको छु जस्तो लाग्दैन मलाई। एरियाज टु इम्प्रुभ हुन्छ, मैले सुधार गर्नु पक्षहरू जहिले पनि हुन्छ होइन, मेरो फोकस अलि भएन कि भन्ने कुरा हुन्छ। तर मैले गल्ती नै गरेको छु अथवा मैले चाहिँ यो नराम्रो काम गरेँ अथवा मैले शोषण गरेँ अथवा त्यस्तो चाहिँ मलाई लागेको छैन।
तपाईँले यस क्षेत्रमा 38 वर्ष समय दिए भन्नुभयो होइन, त्यो विगत लामो समयदेखि नै यस क्षेत्रमा आफ्नो एउटा योगदान दिइरहनु भएको छ। एउटा सिइओको रूपमा पनि कार्यभार सम्हाल्दै हुनुहुन्छ र प्लस अहिले उपाध्यक्षको रूपमा पनि कार्यभार सम्हाल्दै हुनुहुन्छ। देशको अर्थतन्त्रमा माइक्रो फाइनेन्स कम्पनीको भूमिका चाहिँ के हुन्छ?
हेर्नुहोस्, अब उत्पादन बढाउनको लागि पुँजी एउटा स्रोत हो होइन, पुँजी एउटा चाहिन्छ नै होइन। त्यसकारण त्यो पुँजी चाहिँ विपन्न वर्गसँग पुँजीसँग पहुँच थिएन होइन। मैले भन्ने गरेको हुन्छु, मान्छे चाहिँ गरिब, म चाहिँ हामी यो जुन ग्रामीण सिस्टम हामी नेपाल लागेका छौँ, प्रोफेसर मोहम्मद युनुसलाई चाहिँ मैले आदर्श पुरुष मान्छु र उहाँबाट प्रभावित म भएर के छु भने मान्छे गरिब किन हुन्छ भनेर उसले बढी परिश्रम नगरेर अथवा काम नगरेर त्यो गरिब भएको होइन। काम त कति धनी मान्छेभन्दा उसले बढी काम गर्छ, बिहानदेखि बेलुकासम्म काम गर्छ। तर गरिब किन हुन्छ भनेपछि उसको जुन चाहिँ परिश्रम हुन्छ त्यो परिश्रमको उचित मूल्य पाउँदैन, त्यसकारण गरिब हुन्छ। त्यसकारण अब परिश्रमको उचित मूल्य कसरी दिने त भनेर भन्दाखेरि कसैले भनौँ न, यदि उसँग पुँजी छैन, कसैसँग पुँजी छैन भने उसले के गर्छ, कुनै पसलसँग चाहिँ उदाहरणको लागि पसलसँग सामान लिने र चाहिँ त्यो फिनिस प्रोडक्ट चाहिँ केही चाहिँ उत्पादन गर्यो भने त्यही बिक्री हुने, त्यो पसलले जति जति लिन्छ त्यो गर्ने।
तर उचित मूल्य पाउनलाई त के भने उसले कहीँबाट पैसा पाउनु पऱ्यो र उसले आफूले व्यवसाय गर्नु पऱ्यो र उसको बार्गेनिङ क्यापेसिटी मेरो लागत यति हो, मैले यतिमा बेच्छु, किने किन्नुहुन्छ नकिने किन्नुहुन्न भनेर भनेपछि अब त्यो चिज गर्ने, त्यो पुँजी, त्यो चाहिँ उहाँलाई उचित परिश्रम, आफ्नो परिश्रमको उचित मूल्य दिने चाहिँ हामीले चाहिँ लघुवित्तले गर्ने हो एउटा। अर्को चाहिँ हरेक व्यक्तिसँग आफ्नो भित्र चाहिँ सर्भाइभल स्किल हुन्छ, भगवान्ले दिएकै हुन्छ नि त्यो, भगवान्ले, ईश्वरले, अल्लाहले जसलाई जसले भन्छ त्यो दिएकै हुन्छ, सबैसँग बाँच्ने क्षमता हुन्छ। त्यो क्यापिटलाइज गर्ने मात्रै काम हो कि, त्यो क्यापिटलाइज गर्ने पनि हामीले गर्छौँ। त्यसैले अब फेरि लघुवित्तलाई यसरी हेर्नुपर्छ। लघुवित्त जुन सुरु गऱ्यौँ, लघुवित्त सुरु गर्दाखेरि कतिपय अवस्थामा ब्याङ्किङको बानी बसेको थिएन र चाहिँ कतिपय अवस्थामा जीविकोपार्जनको लागि चाहिँ पनि चाहिन्थ्यो, ह्यान्ड टु माउथको लागि, दिनदिनैको व्यवहार चलाउनुको लागि चाहिँ पैसा पनि चाहिन्थ्यो। त्यो भएर जीविकोपार्जनको लागि दियौँ। बिस्तारै उहाँहरूले चाहिँ प्रगति गर्नुभयो, पैसा चलाउन जान्नुभयो, आत्मविश्वास भयो। आत्मविश्वास भएपछि अब उहाँहरू चाहिँ केमा जानुपर्छ, केमा हामी जोड दिइरहेछौँ भने अब निश्चित परियोजना फाइनेन्सिङ, प्रोजेक्ट फाइनेन्सिङ भन्छौँ। एउटा निश्चित प्रयोजनको लागि त्यसमा गयो भने अनि त्यसबाट उत्पादन बढ्छ। उत्पादन बढ्यो भने त्यो कुल ग्रास उत्पादनमा त्यसको एड हुन्छ र चाहिँ त्यही देशको समग्र आर्थिक स्थिति बलियो हुन्छ।
अहिले बिग मर्जको कुरा गर्ने भने यसले निकै चर्चा पाएको छ, जुन हाम्रो गभर्नर राष्ट्र ब्याङ्कले चाहिँ र अस्ति भर्खर आएको बजेटमा पनि यो निर्देशनै गरेको छ कि बिग मर्ज या फोर्स मर्ज गर्ने भनेर। यो ब्याङ्कको सङ्ख्या घटाउँदा ब्याङ्किङ सेक्टरमा भएका जति पनि समस्याहरू छन् यो समाधान हुन्छ होला त?
मर्जर के को लागि? पहिले मर्जर के को लागि? मर्जरले के हुनुपर्छ भने मर्जरले भ्यालु क्रिएसन हुनुपर्छ। पहिलो उद्देश्य मर्जरको लागि, मर्जर र एक्विजिसनको लागि भ्यालु क्रिएसन हुनुपर्छ अथवा सिनर्जी डेभलप हुनुपर्छ भनेर भने। अब हाम्रो यहाँ के देखिरहेछ भने अब त्यो मर्जरबाट सङ्ख्या घटाउनको लागि चाहिँ मर्जरको रूपमा आइरहेछ। र एउटा कुरा फेरि डर लाग्छ, मर्जर आवश्यकता छ, यो आवश्यकताभन्दा बढी भयो, त्यो मर्जर बाहेक अरू उपाय छैन फेरि, त्यो पक्का कुरा हो होइन। विशेष गरेर लघुवित्तको कुरा गर्छु मैले होइन, अब कमर्सियल ब्याङ्कको कति हो के हो भन्ने कुरा। लघुवित्तमा लक्ष्मी लघुवित्त चाहिँ आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि चाहिँ दर्ता हुँदाखेरि 23 नम्बरमा दर्ता भएको थियो। यो 7 वर्षको अवधिमा अहिले 93 संस्था पुगिसके। अब यो 93 संस्था भएको कारणले नै कतिपय विसङ्गति, विकृति, यो के अरे मल्टिपल बरोइङ, दोहोरोपना के के सम्बन्ध आइरहेछ, त्यस कारण घटाउनुपर्छ भन्ने हो। तर घटाउने नाममा अब मर्जर चाहिँ तुरुन्तै गरिहाल, अब चाहिँ लभ गर्न सुरु गरिहाल, अब चाहिँ एक महिनामा चाहिँ तिमीले बिहा गर्छौ, तिमीलाई अरू चाहिँ हेर्ने चाहिँ टाइम छैन भनेर भन्दाखेरि त्यो लभ गरेर बिहा गरेको त्यो टुट्न पनि त कति समय लाग्छ, त्यो सबै चिनेकै हुँदैन, हेरेकै हुँदैन। एक महिनाभित्रमा 10 दिनभित्रमा त्यसो गरेर त्यसले समस्यालाई डर के लाग्छ भने एउटा समस्या समाधान गर्नेको नाममा, सङ्ख्या घटाउनेको नाममा अर्को चाहिँ समस्या चाहिँ सिर्जना हुन्छ कि। त्यसैले अब यसलाई मर्जरलाई चाहिँ अलिकति ह्यान्डल विथ केयर भन्छु कि मैले चाहिँ होइन। अलि त्यो मर्जर भनेर मर्जर त्यो यो माटो मिलायो र माटो मिलाएर चाहिँ दुइटा चाहिँ गरेर एउटा चाहिँ डल्लो बनाएको हो र डल्लो पनि मिलाउन सकेन भने चर्किहाल्छ त्यो पनि। यो त संस्था मिलाएका हुन्, मन मिलाउनु पर्ने, सबभन्दा कल्चर मिलाउनु पर्ने, त्यहाँ चाहिँ अब सेयर होल्डर मिलाउनु पर्ने, त्यो चाहिँ बोर्ड अफ डिरेक्टर मिलाउनु पर्ने, त्यहाँ चाहिँ म्यानेजमेन्ट मिलाउनु पर्ने, थुप्रो कुरा छ नि यो।
जस्तो यसमा जोड्न चाहे मौद्रिक नीति पनि आउँदैछ अब चाहिँ होइन, जुन बजेटपछि जहिले पनि मौद्रिक नीति आउने गर्दछ। यसमा चाहिँ गभर्नरले चाहिँ त्यति बेला नै एक महिनाको जुन मौद्रिक नीति आउनुभन्दा अगाडि नै यदि मर्ज हुने हो भने एक आपसमा संस्था मिलेर मर्ज हुनु, नत्र नै भने हामी आफै नै मर्ज गराउँछौँ संस्था हेरेर भनेर त्यस्तो खालको एउटा अल्टिमेटम पनि दिनुभएको थियो नि। के छ लघुवित्त वित्तीय संस्था मर्ज हुने आफ्नै संस्था खोजिरहेको छ कि
होइन? अब यसमा कुराहरू त चलिरहेछ पूजाजी होइन। अब विभिन्न संस्थाहरूले विभिन्न चरणमा कुराहरू चाहिँ भइरहेछ होइन। अब मेरो कुरा गर्ने हो भने मैले पनि कुरा गरिरहेको छु कतिपय संस्थाहरूमा, अरूले पनि कुरा गरिरह होला होइन। त्यो कुरा चाहिँ भइरहेछ, नभएको कुरा होइन। किनभने एउटा चाहिँ नीति निर्माता होइन अथवा चाहिँ रेगुलेटरले भनिसकेपछि र चाहिँ अब 27 गते आउँदैछ के अरे, असार 27 गते मौद्रिक नीति, त्यो मौद्रिक नीतिबाट पनि केही आउँछ होला, यसमा चाहिँ इन्सेन्टिभ पनि आउँछ होला र चाहिँ प्रेसर पनि आउँछ होला भन्ने हिसाबले हामीले आफ्नो तर्फबाट आफ्नो गृह कार्य चाहिँ हामीले गरेका छौँ होइन। तर यो अब एक महिनामा हुने, 15 दिनमा हुने कुरा चाहिँ होइन होइन। अब यहाँ चाहिँ पहिले त म्यानेजमेन्ट कन्भिन्स हुनु पर्यो, त्यसपछि बोर्ड कन्भिन्स हुनु पर्यो, त्यसपछि अर्को बोर्डसँग चाहिँ कुरा हुनु पर्यो होइन। त्यो र यहाँ कुरा गर्दाखेरि 1-1.5 करोडदेखि 1 अरब 20 करोड भनौँ न, अहिले सबभन्दा बढी भएको पुँजी भएको संस्था त्यता लघुवित्त संस्था छन् होइन। अब तीहरूको अब त्यो भने पनि जतिसुकै भने पनि यहाँ चाहिँ त्यो एक्विजिसनको चाहिँ कुरा हो कि यो मर्जरभन्दा पनि एक्वायर गर्ने कुरा हो वास्तवमा होइन। जुन सानो संस्थाहरू छ त्यो सानो संस्थाहरूको त 1-1.5 करोड पुँजी छ। त्यसैले हामीले के भनेको छौँ, लघुवित्तले के भनेको छौँ भने नेसनल लेभलको राष्ट्रिय स्तरको जो ठुलो छ त्यसले चाहिँ जुन 5 करोडभन्दा चाहिँ कम भएका पुँजी भएका जुन संस्थाहरू हुन्छन् त्यो 5 करोड भएको संस्थाहरूलाई चाहिँ पहिले चाहिँ एक्वायर गर्नुपर्छ होइन, त्यस मिलाउनुपर्छ भन्ने कुरा भयो।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। जुन आउँदै गरेको यो राष्ट्र ब्याङ्कले ल्याउँदै गरेको मौद्रिक नीति चाहिँ कस्तो खालको आउनु पर्ला, के दिनुहुन्छ सुझाव?
होइन, अब मौद्रिक नीतिले चाहिँ दुईवटा कुरामा हामी चाहिँ अब लघुवित्त कर्मी भएको हुनाले दुईवटा कुरामा फोकस गर्नुपर्छ अरू चिज हुँदाहुँदै पनि। एउटा त वित्तीय स्थायित्व त उसको चाहिँ मूल चाहिँ उद्देश्य नै हो होइन, वित्तीय स्थायित्व र के अरे मूल्य नियन्त्रण भन्छ के अरे होइन, त्यो हो। त्योभन्दा अतिरिक्त अब यो वित्तीय पहुँचमा चाहिँ वृद्धि कसरी गर्न सकिन्छ होइन, अनि चाहिँ नेपालको जुन कर्जा छ त्यो कर्जा चाहिँ उत्पादनशील क्षेत्रमा लगानी गरेर उत्पादन, देशको उत्पादन कसरी बढाउन सकिन्छ, सर्वसाधारणलाई चाहिँ यो समावेशी भनौँ न सबै वर्ग क्षेत्र लिङ्गहरूले समावेश भएको वित्तीय प्रणाली कसरी चाहिँ विकास गर्न सकिन्छ, अझ विस्तार गर्न सकिन्छ, यो विषयमा फोकस गरेर आउनुपर्छ जस्तो लाग्छ।
हवस् त, आफ्नो छोटो समय दिएर समग्र लघुवित्त वित्तीय संस्था र लक्ष्मी लघुवित्त वित्तीय संस्थाको बारेमा समग्र विषयवस्तुलाई समेटेर केही जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, विशेष गरेर पूजाजी, बिजनेस प्लस र हाम्रो टेक्निसियन साथीहरूलाई मेरो चाहिँ लघुवित्त सम्बन्धी कुराहरू है लघुवित्त कर्मीको हिसाबले राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ बिजनेस प्लस तपाईँहरू सबैलाई चाहिँ मेरो तर्फबाट धन्यवाद दिन्छु।
हवस् त, ब्याङ्किङ कार्यक्रम आजलाई यति नै। अर्को हप्ता नयाँ श्रृङ्खलासहित उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।
देशको ब्याङ्किङ र समग्र वित्तीय क्षेत्रको विकासमा समर्पित कार्यक्रम ब्याङ्किङ।